हामीले तपाईहरुलाई भिडियो एक्सरे सेवा जो तपाईहरुले पैसा तिर्दा 850 रुपियाँ पर्छ, त्यो हामी निशुल्क रूपमा यहाँहरूलाई प्रदान गर्छौँ। यसैगरी ल्याब टेस्ट सेवा जो रगत दिसा पिसाब जाँच गरिन्छ, त्यो यहाँहरूले पैसा तिर्दाखेरि 2500 रुपियाँ लाग्थ्यो। पैसा तिरेर गर्दा त्यो ल्याबका टेस्टहरू हामी तपाईहरुलाई निशुल्क रूपमा प्रदान गर्छौँ। र योदेखि अलावा यहाँ हाम्रो डाक्टरको टोलीले तपाईहरुलाई चेक जाँच गर्नुहुन्छ, यी सम्भव हुने बिरामीहरूलाई औषधि लेखिदिनुहुन्छ र तपाईहरुले त्यो औषधि प्रयोग गर्नुहुन्छ। जसलाई यहाँ सम्भव हुँदैन, नोबल अस्पताल लानुपर्ने हुन्छ, त्यस्तो बिरामीहरूलाई हाम्रो डाक्टरको टोलीले रजिस्टरमा नाम उल्लेख गरेर रेफर भएका बिरामीहरूलाई हामी नोबल अस्पतालमा लगेर उपचार गर्छौँ।
अनि एकचोटि पछि बिहिबार गाडी आयो भने
दबाई बाहिरै खाने।
16 सालदेखि
सब नर्मल भएको न?
आमा त्यसको लागि औषधि लेखिदिएको छु हैन, ढाड बाहिर गएर देखाउनु ल।
राति गर्छ त्यसरी।
पानी साथसाथै अनि ढाड कम्मर एकदम दुख्ने, अलिअलि जाँदैछ क्या, धेरै चाहिँ होइन, अलिअलि। त्यो पेट साह्रो दुखेको बेलामा जान्छ।
आरबिसीहरू देखिरहेको छ। आरबिसी देऊ त 30 देखि 50,
आरबिसी कति?
30 देखि 50।
30 देखि 50।
पस सेल देऊ 4 to 6।
यसो गरेर हेर्दाखेरि यो प्रष्ट देखिन्छ नि, यो चाहिँ हटाउँदा
कति दिन भयो? हप्ता भयो, महिना भयो, हप्ता कति हप्ता भयो?
हात जोड्नु दुख्यो कति दिन भयो?
थुप्रो भयो नि।
अनि सधैँ लगाउनु चस्मा, कन्टिन्यू गर्नु के छोडी छोडी लाउनु छ, आज लगायो भोलि फेरि पर्सि
हुन्छ हुन्छ, म भोलि आउँछु। त्यही भएर त यो समस्या भइरहेको
त्यसो नगर्नु।
मिल्छ।
धेरै राम्रो भएको छ। गरिब विपन्नका लागि अब धेरै डाक्टरहरू आउनु भएको छ, सोधपुछ गर्नु भएको छ, दबाईहरू दिनुभएको छ। जान नसक्नेहरूलाई धेरै राम्रो भइरहेछ।
अब घरको काम छोडेर टाढा जानु परेन, नजिकै आउन पाएको छौँ होइन। अनि अब एक्सरे गराउँदा पनि अब अन्त भए पैसा लाग्थ्यो, यहाँ अब लागेन।
किडनीमा पत्थरिया थियो अनि गयो गएन भनेर चेक गर्न आउँदाखेरि रहेनछ, अनि खुसी लाग्यो। एकदमै सजिलो भएको छ। अब टाइम पनि हुँदैन थियो, व्यवसाय गरिन्छ अनि फुर्सद नभएकाले अब रोग हुँदा पनि सहेरै बस्नुपर्ने, अब फुर्सद थिएन, टाइम लस भएन, टाइमको सदुपयोग भयो। अनि नजिकै आउँदाखेरि निःशुल्क गर्न पाइयो, उहाँ जाँदाखेरि अब पैसा खर्च हुन्थ्यो।
मेरो समस्या भनेको यो छाती दुख्ने होइन, अलिकति हरकत काम गऱ्यो भने चाहिँ यो सास बढ्ने अनि धेरै यो छाती दुखेको महसुस हुने, यसको लागि आएँ। त्यस कारण अब आमा पनि ल्याएँ मैले, 92 वर्षको आमा पनि, उहाँलाई पनि मैले चेक गराएँ यहाँनिर उहाँको चाहिँ ब्लडहरू चेक गर्नुभयो अनि 3वटा दबाईहरू लेखाइदिनु भयो। हामीलाई कतिवटा कुरा कुना कन्दरमा के रहेछ भने हामी अलिकति अनपढ पनि भएको, अलिक कुना कन्दरमा त्यस्तो अशिक्षित भएको कारणले गर्दा यसरी आएपछि चाहिँ थाहा हुने रहेछ। अनि पोहोर साल पनि तल मेरै घरमा यसरी राख्यौँ, यतिखेरै होला, त्यतिखेर पनि त्यहाँबाट एउटा बहिनी लग्यौँ, मङ्गला विक भन्ने लगेर अपरेसन उसको चाहिँ यस्तो एपेन्टी फाल्यौँ होइन। एपेन्टी निकाल्दाखेरि समथिङ भनेर 1 लाखभन्दा बढी दबाई पानी नोबेलले फ्री गरिदिनु भयो, राम्रो गरिदिनु भयो।
नोबेल मेडिकलका सञ्चालक डाक्टर सुनिल शर्माज्यूले यति ठुलो योगदान गर्नुभएको छ सुन्दर हरैचा भरि अर्थात् सबैतिर नै प्राय नै गरिराख्नु भएको छ। यो सबैले देखेकै कुरो हो। र मैले भन्नुपर्दा मेरो वार्ड 10 नम्बर वार्ड भएको कारणले 10 नम्बर वार्डमा चाहिँ बढी नै लाभान्वित भयो जस्तो मलाई लाग्छ। र यति ठुलो कामहरू अरू निकायले पनि अहिलेसम्म गर्न सकेको छ जस्तो चाहिँ मलाई लाग्दैन पक्कै पनि। त्यसैले भन्नुपर्दाखेरि के भन्न सकिन्छ भने उहाँ चाहिँ एउटा मान्छेहरूको लागि भगवान्भन्दा पनि ठुलै हो कि जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु। मैले मात्रै होइन, सबै गरिब दुखी जनताहरूले गर्नुभएको नै छ, यो कुरो चाहिँ लिनुभएको नै छ भन्ने मलाई लागेको छ।
नहुनेलाई त्यत्तिकै निःशुल्क पनि गरिदिएको छ। नोबेल अस्पतालले अहिलेसम्म राम्रो काम गरेको मैले चाहिँ महसुस गरेको छु।
हामीहरूलाई धेरै अवसर मिलेको छ। नजिकमा उहाँदेखि आएर डाक्टर साहेबहरूले हाम्रो धेरै बिरामीहरू यहाँनिर हेर्दाखेरि हामीलाई धाएर जानु पर्थ्यो, हाम्रो धाउने खर्च पनि भएन र हामीले सबैलाई सजिलो भइराखेको अनुभव गरिराखेको छु मैले।
यहाँको प्रायःजसो गरिब दुखी नसक्ने, जान नसक्ने त्यस्तोको लागि अति नै राम्रो भइरहेको छ होइन। बिरामीहरूले अब धेरै खर्च गर्न नसक्नेको लागि निःशुल्क शिविर मात्रै ल्याएर होइन, वहीँ लगेर पनि उपचार गरिराख्नु भएको छ। जे सबैलाई राम्रै भइरहेको छ।
आजको शिविर अत्यन्त उत्साहपूर्ण, 483 भन्दा बढी मान्छेहरूको निःशुल्क स्वास्थ्य जाँच गरियो। यसमा 71 जना मान्छेहरूको भिडियो एक्सरे गरियो र 85 जना मान्छेहरूको ल्याब टेस्ट चाहिँ गरियो। र शिविरमा अत्यन्त गरिब समुदायबाट प्रतिनिधित्व भएको थियो र शिविर अत्यन्त उत्साहपूर्वक ढङ्गले सम्पन्न भयो। र यहाँ उपचार सम्भव हुने बिरामीहरूलाई यहीँ उपचार गरियो र 35 जना बिरामीहरूलाई थप उपचारको निम्ति नोबल अस्पताल लानको निम्ति नाम छनौट गरेका छौँ र ती मान्छेहरूलाई हामी नोबल अस्पताल यही बिहिबार नोबल अस्पताल लगी उहाँहरूको उपचार गरी हामी फेरि शिविर भएकै ठाउँमा हामी फर्काइदिनेछौँ।